दर्शकवृन्द जय मसीह। इस्टर महोत्सव 2026 अगाडि आइपुगेको छ। आसन्न इस्टर महोत्सव 2026 का लागि उपत्यकाव्यापी इस्टर महोत्सव आयोजक समितिले व्यापक रूपमा तयारी गरिराखेको छ। इस्टर महोत्सव भन्ने बित्तिकै नेपालमा भएका लाखौँ क्रिस्चियनहरूमा एक खालको उत्साह जाग्ने गर्दछ। यद्यपि अरू अरू समयमा पनि उत्साहित नै हुन्छन् उनीहरू, तर यो वर्षको इस्टर महोत्सव यो मानेमा अलि फरक र निकै भव्य प्रकारले, आशिषमय प्रकारले सुसम्पन्न हुने कुरा आयोजकले बताएको छ। पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ, यो काठमाडौँको त्रिपुरेश्वर स्थित यो दशरथ रङ्गशाला हो। यसपालिको इस्टर महोत्सव दशरथ रङ्गशालामा हुँदैछ। व्यापक यो जनसहभागितामा चर्चका सदस्यहरू काठमाडौँ, ललितपुर, भक्तपुरबाट मात्र होइन, यसपालि नुवाकोट र काभ्रे पलाञ्चोक जिल्लाबाट पनि सहभागी हुन आउँदै हुनुहुन्छ। बिहान 7 बजीदेखि विभिन्न काठमाडौँको विभिन्न स्थानमा, विभिन्न चोक चोक गल्लीहरूमा चर्चको ब्यानरसहित र केही डिस्प्ले सहित उहाँहरू ब्यानरसहित अनि उहाँहरू त्यो र्यालीमा, शान्ति पदयात्रा र्यालीमा सहभागी हुनुहुनेछ। र त्यस पछाडि बिहान कति ललितपुर, भक्तपुर, नुवाकोट र काभ्रेबाट आउनुभएका चर्चका सदस्यहरू जसरी चर्चबाट इस्टर महोत्सव मनाउनको लागि आउँदै हुनुहुन्छ, उहाँहरूले करिब बिहानको 8:30 बजे, 8देखि 8:30 बजे यो र दशरथ रङ्गशालामा आइपुग्नुपर्ने हुन्छ। उहाँहरूको तयारी यसरी भइराखेको छ। यसकारण यो वर्षको इस्टर महोत्सव 2026 व्यापक सहभागितामा, चर्चका सदस्यहरूको सहभागितामा र पक्कै पनि गैर क्रिस्चियनहरू पनि आउनुहुनेछ। र देशमा एउटा राजनीतिक परिवर्तन भएको छ, बालेन्द्रको सरकार हामीले पाएका छौँ। यो सँगसँगै यसपालिको उपत्यका व्यापी इस्टर महोत्सव आयोजक समितिले यो वर्षको इस्टर महोत्सव भव्यता साथ यो सरकारको लागि प्रार्थना गर्नको लागि र देश जनताको लागि प्रार्थना गर्नको लागि, शान्ति समृद्धिको लागि र शान्ति पदयात्रा सहित व्यापक रूपमा यो ब्लड डोनेसन पनि गर्ने तयारी गरिराखेको छ। यही अवस्थामा यो वर्षको इस्टर महोत्सव 2026 यही दशरथ रङ्गशालामा सुसम्पन्न हुँदैछ। यसकारण तपाईँ पनि आइतबारको दिन यहीँ आउनुहोला, घरमा नबस्नुहोला। आयोजक समितिले तपाईँहरूलाई पत्रचार गरिसकेको छ। यसकारण इस्टर महोत्सव व्यापकका साथ तपाईँ हाम्रो सहभागितामा उत्साहवर्धक प्रकारले, आशिषमय प्रकारले प्रार्थना गर्दै, भजन गीत गाउँदै, गल्ली गल्ली चोक चोकबाट बिहानै सहभागी भएर दशरथ रङ्गशालामा, त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइपुग्नुहोला। यही आह्वान गर्दै यो स्टेजमा हामी आइतबारको दिन हजारौँ क्रिस्चियनहरूको सहभागितामा इस्टर महोत्सव मनाउँदैछौँ। तपाईँको पनि सहभागिताका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यही सन्दर्भ पारेर मैले आयोजक समितिका उपाध्यक्ष पास्टर कवि थापाज्यूसँग मैले छोटो संवाद गरेको छु। उहाँसँगको संवाद सुनाउँछु।
जय मसीह। विशेष गरी यसपटकको इस्टर हाम्रो निम्ति एकदमै चुनौतीपूर्वक इस्टर छ। अनि किनभने प्रभुको पुनरुत्थानलाई हामीले मनाउनै पर्छ भनेर हामी गएका छौँ। अनि प्रभुले हामीलाई एकदमै असल ठाउँ दिनुभयो, यो छ दशरथ रङ्गशाला। अनि दशरथ रङ्गशाला तपाईँले हेर्दै हुनुहुन्छ। अनि यहाँ हामीले लगभग लगभग 40,000 व्यक्तिहरूलाई चाहिँ यस रङ्गशालामा चाहिँ हामी ल्याउने अनि प्रभुको पुनरुत्थानको घोषणा गर्ने हाम्रो योजना छ। अनि यसमा चाहिँ हजारौँ व्यक्तिले रक्तदान कार्यक्रमहरू हुनेछ। अनि हजारौँ व्यक्तिबाट लाखौँ व्यक्तिलाई चाहिँ नेपालभरि भएका हरेक विश्वासी अनि संसारभरि छरिएका विश्वासीहरूलाई पनि प्रभुको पुनरुत्थानको विषयमा चाहिँ हामीले घोषणा गर्ने अनि हाम्रो योजना छ हाम्रो आयोजक टिमहरूबाट। अनि यसको लागि चाहिँ हामीले एकदमै प्रार्थना, अनि हामीले मात्र होइन, हरेक विश्वासीले, हरेक मण्डलीले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। अनि प्रार्थना गर्दा गर्दै आज तपाईँहरूको प्रार्थनाले यो सफलता भएर अनि प्रभुले आज हामीलाई यो रङ्गशाला दिनुभएको छ। अनि यो रङ्गशालामा इस्टर महोत्सव मनाउन पाउनु अनि इसाईहरूको निम्ति एउटा बडो गर्वको कुरा हो। अनि यो पहिलो पटक नै हामीले यसरी इस्टर महोत्सव यसरी रङ्गशालामा हामीले मनाउँदैछौँ। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँहरूको उल्लेखनीय उपस्थितिको हामीले आशा गरेका छौँ। अनि तपाईँहरू उपत्यका भ्यालीमा भएका सम्पूर्ण विश्वासीहरूलाई हामी यो इस्टर महोत्सव 2026मा तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ अनि तपाईँलाई welcome भन्न चाहन्छौँ।
रङ्गशालामै तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ। त्यो दिनको अरू आकर्षणहरू के के छन्, जस्तो को आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा, केही भन्न मिल्छ?
भन्न त अब कतिवटा कुरा हाम्रो अलिकति हाम्रो आयोजक टिमले कतिवटा कुरालाई हामी सेक्रेटली नै राखिरहेका छौँ हामीले। अनि त्यसलाई चाहिँ अनि विशेष गरी राम्रो हुन्छ, एकदमै त्यो दिन राम्रो हुन्छ, विशेष हुन्छ।
त्यो दिन राम्रो हुन्छ भन्ने बुझौँ। अझै विशेष हुन्छ पहिलो गत वर्षभन्दा।
अनि ललितपुर, भक्तपुर, काठमाडौँ मात्र होइन, काभ्रे, यता नुवाकोट पनि यसमा सहभागिता हुनेछ यसबाट चाहिँ।
ए, काभ्रे नुवाकोट पनि सहभागी हुँदैछन्। त्यसो भए तपाईँहरूको जुन व्यापक तयारी छ मैले देखेँ होइन, त्यो व्यापक तयारी गरे अनुसार यसपालि त काठमाडौँ ललितपुर भक्तपुर मात्र होइन, यता काभ्रे, उता पश्चिम के अरे यहाँ दशरथ रङ्गशालादेखि पश्चिमतिर नुवाकोट भनौँ न, नुवाकोटबाट आउँदैछन्।
नुवाकोट।
त्यस्तो व्यापक जनसहभागिता हुने देखियो होइन?
हजुर।
कति जति सहभागिता हुन्छ भन्नुभयो?
हाम्रो आकलन चाहिँ हामी 40,000 एबभ छ, हाम्रो 40,000भन्दा माथि छ। अनि यहाँ यो ग्राउन्ड मात्र, यो मात्रै चेयर मात्रै 28,000को क्यापेसिटी छ। अनि हामीले यो फ्लोर तपाईँले देख्नुहुन्छ रनिङ ट्र्याक, अनि यो रनिङ ट्र्याकमा पनि हामीले कार्पेटहरू छ र यहाँ पनि विश्वासीहरूलाई लगभग लगभग 15,000 विश्वासी अट्ने यो रनिङ ट्र्याक छ। अनि यहाँ पनि हामीले राख्ने हामीले योजना
अब यस्तो कार्यक्रममा त तपाईँहरूले अब यो अहिलेको सरकार पनि परिवर्तन भएको छ, बालेनको सरकार आएको छ, क्याबिनेट, नयाँ क्याबिनेट। यही अवस्थामा पहिलोपटक तपाईँहरूले यो काठमाडौँ राजधानीमा यस्तो विशाल जनसहभागितामा यो इस्टर कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ, यसले के अर्थ राख्छ? अहिलेको सरकारलाई के सन्देश दिन्छ?
यसको प्रमुख उद्देश्य भनेको चाहिँ क्रिस्टलाई महिमित गर्नु अनि नेपालमा क्रिस्टलाई उचाल्नु नै यसको मेन उद्देश्य हो। अनि यो उद्देश्यसँग चाहिँ हो तपाईँहरूले भन्दै गर्नुभएको कुराहरू चाहिँ, अनि यहाँ राज्य पक्षबाट पनि हामीले कुराकानी भइराखेको छ। अब विभिन्न मन्त्रालयमा हामीले कुराकानी गर्दैछौँ, प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग अनि गृहमन्त्रीसँग पनि हाम्रो लबिङहरू भइराखेको छ। अनि प्रभुको योजना के छ हामीले अहिले ठ्याक्कै भन्न सक्दैनौँ, तर प्रभुको योजना जे छ अनि प्रभुले त्यही नै कुराहरू हामीलाई जुटाउनु।
पर्सि आइतबारको दिन, इस्टर सन्डेका दिन काठमाडौँ ललितपुर भक्तपुरबाट बिहानै र्याली पनि हुन्छ कि कतिखेर कति बजे बिहान कहाँ आइपुग्नु पर्ने, त्यो पनि केही जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
हामीहरूले विभिन्न सेन्टर गरेका छौँ होइन, यो रिङ रोडमा विभिन्न सेन्टर छ। अनि जस्तो चाबेल, तपाईँको गौशाला, यतापट्टि आएर तिनकुने, कोटेश्वर, बालकुमारी, सातदोबाटो, ग्वार्को, एकान्ता कुना, त्यसै गरी तपाईँको बल्खु, कलङ्की, सीतापाइला, बालाजुको साइड, अनि त्यसपछि वनस्थली, अनि तपाईँका सामाकोशी, महाराजगञ्ज, त्यसै गरी हामीले यो रिङ रोड पुरै हामीले गरेका छौँ। अनि हामीले 7 बजे हामीले विभिन्न ठाउँबाट चाहिँ 7 बजे चाहिँ उहाँलाई हामीले बोलाएका छौँ मण्डलीहरूबाट। यताउति गर्दा उहाँले 7:15 गर्नुहुन्छ। अनि हाम्रो कार्यक्रम चाहिँ 8, 8:30 बजे हामीले कार्यक्रम सुरु गर्छौँ। लगभग लगभग उहाँलाई 1 घन्टादेखि 1.5 घन्टा उहाँलाई लाग्छ हिँडेर आउनलाई। अनि त्यो क्रममा चाहिँ हामीले चाहिँ यसबाट कार्यक्रम
गत वर्षभन्दा यो वर्ष अब फरक ठाउँमा पनि हुँदैछ होइन? सम्भवतः पहिलोपटक इस्टर, यो उपत्यकाव्यापी इस्टर महोत्सव पहिलोपटक यो काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पहिलोपटक आयोजना हुँदैछ होइन? योभन्दा पहिला पनि भएका थिए तर अरू कार्यक्रम भएका थिए, तर इस्टर महोत्सव पहिलोपटक हुँदैछ। गत वर्षकाहरूभन्दा इस्टर कार्यक्रमको यो वर्ष के फरक हुन्छ कार्यक्रममा?
यसपटक हामीले धेरै कुराको फरक हामीले गर्ने हाम्रो आयोजक टिमहरूले हामीले गरेका छौँ। अनि त्यो मध्येमा चाहिँ विशेष गरी हामीले अहिले तपाईँले हेर्दै हुनुहुन्छ, हामीले अरू अरू इस्टरहरूमा चाहिँ बस्नका लागि त्यति धेरै सुविधाहरू थिएन। अनि तपाईँले अहिले हेर्न सक्नुहुन्छ बस्नका लागि हामी सबै व्यक्तिहरूलाई यहाँ विश्वासी जनहरूलाई चाहिँ यहाँ बस्नको लागि चाहिँ हामीले एकदमै ठाउँको सुविधाहरू हामीले गरेका छौँ। अनि त्यस लगातै हामीहरूले चाहिँ उहाँहरूलाई विभिन्न सबै आउने इस्टरका आउनेहरूलाई चाहिँ पानीको व्यवस्थाहरू पनि हामीले एकदमै राम्रोसँग पानीहरूको लागि, उहाँहरूको सुस्वास्थ्यको लागि होइन, यसपटक हामीले दुईवटा टिमलाई चाहिँ मेडिसिटी हस्पिटल र हाम्रो रेस्क्यु नेटवर्कले उहाँहरूको
मेडिकल टिमले
मेडिकल टिमले प्राथमिक उपचारको लागि पनि हामीले गरेका छौँ। पहिला जस्तो यसपटक छैन, यसपटक हाम्रो ब्लड डोनेसन पनि छ।
अनि ब्लड डोनेसन पनि हुन्छ होइन?
ब्लड डोनेसन हाम्रो पछाडिपट्टिको साइडमा हुन्छ। अनि त्यस कारण चाहिँ हामीले यो टिमलाई चाहिँ एकदमै के भन्छ एकदम चुस्त दुरुस्त प्रकारले हामीले कामहरू गरिराखेका छौँ। अनि तपाईँहरूले यसपटक अरू इस्टरभन्दा यसपटक तपाईँहरूले डेफिनेटली नै तपाईँले एकदम पृथक पाउनुहुन्छ। अनि तपाईँले यहाँ देख्दै गर्दाखेरि यो इस्टरलाई एकदमै हामीले यहाँ धेरै मेहनत गरेका छौँ। अनि तपाईँहरूले आउँदाखेरि चाहिँ तपाईँहरूले पक्का अरू इस्टरहरूभन्दा यो इस्टरमा तपाईँले पक्का नै फरक पाउनुहुन्छ। अहिले मैले तपाईँलाई कतिवटा कुरा हाम्रो गोप्य छ, हामी खोल्न पनि छ। सबैजनालाई फेरि पनि हामी 2026 को इस्टरमा हामी सबैजना उपत्यका भ्यालीको मात्र नभएर काभ्रे, यतापट्टि नुवाकोट, विभिन्न जिल्लाबाट हामी उहाँलाई आह्वान गर्न चाहन्छौँ। किनभने प्रभुको पुनरुत्थान को बिचमा हामीले जुन काम गर्दैछौँ अनि प्रभुको पुनरुत्थान नेपालभरि नै गुन्जियोस् भन्ने हाम्रो इच्छा पनि छ। अनि त्यो पुनरुत्थानको लागि चाहिँ सबैजनालाई, विश्वासीलाई, सबै मण्डलीलाई, सबैजनालाई हामी 2026मा अनि यो विशेष गरी आइतबारको दिन चैत 22 गतेको दिनमा रङ्गशाला बिहान 8 बजे तपाईँहरूलाई हामी सबैजनालाई हामी स्वागत गर्न पाऊँ भन्ने हामी तपाईँहरूको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद।